दर्शक, यति बेला गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरवेजको विमान छ भने भर्खर मात्र कतार एयरवेजको विमान पनि आइपुगेको छ। कतार एयरवेजको विमान भर्खर आइपुगेको छ भने यतापट्टि जजिरा छ र यतापट्टि अर्को फ्लाइ दुबई पनि रहेको छ। यति बेला गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा तीनवटा अन्तर्राष्ट्रिय विमानहरू रहेका छन् यति बेला एकैपटक।
दुबईबाट अब आफ्नै घर छेउमा झर्न पाउँदाखेरि कस्तो महसुस भयो? पहिला पहिला
एकदम साह्रै खुसी छ।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यति बेला एकैपटक तीनवटा अन्तर्राष्ट्रिय विमानहरू रहेका छन्। यो जजिरा यहाँ छ यति बेला भने यतापट्टि फ्लाइ दुबईको विमान पनि रहेको छ। त्यस्तै गरी भर्खरै मात्र कतार एयरवेजको विमान पनि ल्यान्ड गरिसकेको छ।
आजदेखि चाहिँ 5वटा एयरलाइन्सको चाहिँ नियमित फ्लाइट भयो भनौँ।
जजिरा एयरवेजको विमान यति बेला यहाँदेखि अब उड्दैछ। पहिलो पटक गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कतार एयरवेजको विमान अवतरण गरेको छ।
यो कतारको आजको ल्यान्डिङदेखि हप्तामा 24वटा चाहिँ उडान चाहिँ अब यहाँ हुँदैछ।
गौतमबुद्ध अन्तर्राष्ट्रिय
दुईवटा विमानस्थल दुईवटा जहाज चाहिँ यति बेला रनवेमा देखिएका छन्।
विमानलाई हामी देख्न सकेका छौँ।
एकैचोटि यो दृश्य देख्न सकिन्छ। यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि चाहिँ यो एउटा नियमित उडान गर्दैछ कतार एयरलाइन्सले।
हेर्दै चरो जस्तो चाहिँ उड्ला जस्तो कि।
यो त ठुलो हुने रहेछ यार है।
यति बेला पहिलो पटक गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कतार एयरवेजले अवतरण गरेको छ। दृश्यमा हामी देख्न सक्छौँ आज एकसाथ गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा तीनवटा अन्तर्राष्ट्रिय एयरवेजहरूले
उडान गरेको छ।
यो रनवेमा आउँदैछ त, मान्छे झार्न आउँदै हो यो।
यो पहिलो पटक हो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कतार एयरवेजको विमानले अवतरण गरेको यो पहिलो पटक हो। यति बेला गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा तीनवटा अन्तर्राष्ट्रिय एयरवेजका विमानहरू छन्। भर्खर मात्र कतार एयरवेजले ल्यान्ड गरेको छ भने यहाँदेखि जजिरा एयरवेज भर्खरै अब चाहिँ यहाँदेखि उड्ने क्रममा छ।
देख्न सक्दछौँ कतार एयरवेजले भर्खरै मात्र अवतरण गरेको छ।
दर्शकवृन्द, यति बेला हामी तपाईँहरूलाई गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यो
मेरो नाम सुजन मल्ल,
ए कहाँबाट आउनु भएको?
म दुबईबाट यहाँ भैरवा एयरपोर्टमा आएको।
कस्तो लाग्यो नि यहाँ आउँदा?
आउँदाखेरि त ठिकै छ, सबैजना यहाँको कर्मचारीहरू राम्रो हुनुहुन्छ। प्लेनमा पनि सबै कुरा यताउता सबै ठिकै थियो। त्यही टिकट हल्का महँगो भयो, महँगो थियो।
कुन एयरवेजबाट आउनुभयो?
हजुर, फ्लाइ दुबईबाट आएको।
ए कस्तो भयो यात्रा?
यात्रा त राम्रै भएछ, भनेकै टाइममा पुऱ्याइदियो।
अनि जस्तो सिधै दुबईबाट अब आफ्नै घर छेउमा झर्न पाउँदाखेरि कस्तो महसुस भयो पहिला पहिला?
हजुर, एकदम साह्रै खुसी छ। पहिला काठमाडौँ झरिन्थ्यो भने अहिले सिधै यहीँ आएर भन्दाखेरि घर नजिकै, यदि वहाँदेखि बिहान चढ्यो भने यहाँ खाना खान घरमा पुगिन्छ।
कति दिन यात्रा कति त्यहाँ सर कता हुनुहुन्छ भाइ? हेलो, हजुर। ए हामी पनि।
आजदेखि चाहिँ 5वटा एयरलाइन्सको चाहिँ नियमित फ्लाइट भयो भनौँ। हप्तामा यो कतारको आजको ल्यान्डिङदेखि हप्तामा 24वटा चाहिँ उडान चाहिँ अब यहाँ हुँदैछ। Qatar Airways, Jazeera, Air Asia, Nepal Airlines र फ्लाइ दुबई। यात्रुहरू मैले अहिले बिहान यो जजिरा एयरलाइन्सबाट उड्ने यात्रुहरूलाई पनि मैले सोधेको थिएँ। उहाँहरूले अब हाम्रै भेगमा अब यहाँ एयरपोर्ट भएको कारणले गर्दाखेरि हामीलाई सहज पनि भएको छ। अब अहिले काठमाडौँमा टिकट नपाएको अवस्थामा यहाँबाट उड्ने अपर्च्युनिटी पनि भयो। त्यस हिसाबले उहाँहरू अब खुसी पनि हुनुहुन्छ। र अन्य एयरलाइन्सको हकमा पनि अब प्यासेन्जरहरू अब अहिले सुरुवाती दिनहरू भयो, अब यसले हामीले प्रचार प्रसार हुँदै जाँदाखेरिको अवस्थामा चाहिँ अन्य थप यात्रुहरू पनि चाहिँ थपिँदै जाने र मार्केट चाहिँ यसले विस्तार हुने चाहिँ मैले चाहिँ अपेक्षा चाहिँ लिएको छु। होइन, हामीले चाहिँ अलिक दिगो रूपमा चाहिँ सोच्नुपर्छ होइन। एयरलाइन्सले बिजनेस पाएन भने ऊ फर्किएर जान्छ होइन। तपाईँले प्यासेन्जर पाएन भने उसले किन चाहिँ फ्लाइट कन्टिन्युटी गर्छ र उसले होइन। त्यसैले हामीले अब अहिले अब जसको आफ्नो प्रचार प्रसार राम्रो भइरहेछ, राम्रो तयारी भइसकेको छ, उहाँहरूले यहाँ डाइरेक्ट फ्लाइट गरिरहनु भएको छ। जस्तो जजिराले पहिलादेखि नै तयार गरेको थियो, उनीहरूको डाइरेक्ट फ्लाइट छ। थाई एयर एसियाले पनि अलिकति राम्रो अध्ययन गरिरहेछ, सायद उनीहरूको पनि अलिकति त्यो प्याकेजहरू पनि ल्याएको हुनाले उसले पनि अब ट्राफिकहरू पाउला भन्ने चाहिँ मैले चाहिँ अपेक्षा चाहिँ गरेको छु। र अन्यको हकमा अहिले काठमाडौँसँग पनि जोडिएको हुनाले त्यसैले उताको प्यासेन्जर र यहाँको प्यासेन्जर दुइटै त्यो प्यासेन्जर चाहिँ लैजाने र ल्याउने पाउने भएको हुनाले त्यो सुविधाको कारणले गर्दाखेरि उनीहरूलाई बिजनेसमा पनि त्यस्तो असर चाहिँ गर्दैन र यसले चाहिँ भोलिको दिनहरूमा फ्लाइट कन्टिन्यू गर्ने, कन्टिन्युटी गर्ने चाहिँ एउटा चाहिँ अवसर पनि हुन्छ उहाँहरूलाई। अनि पूर्वाधारको विषय अब केही कुराहरू चाहिँ अझै मिलाउनु पर्ने चाहिँ छ, जस्तो भिजा सेन्टरको कुराहरू। अब भिजा सेन्टर अब भिएफएस मार्फत पनि यहाँ भिएफएस भन्ने छ एउटा होइन, त्यहाँबाट कसरी कलेक्सन गरेर त्यो सम्बन्धित एम्बेसीमा लगेर यहीँबाट पनि डिस्ट्रिब्युट गर्न चाहिँ सकिन्छ। त्यो राख्न सक्यो भने यात्रुलाई चाहिँ काठमाडौँ जाने आउने चाहिँ त्यो चाहिँ झन्झट चाहिँ हुँदैन एउटा। त्यसकोमा पनि अब सरकारले पनि अब यसमा चासो दिएकै छ। र अर्को श्रमको र चाहिँ मेडिकलको अब बुटवलमा पनि छ के अरे, अब यो भैरवामै राख्ने अब तयारी पनि अब हुँदैछ। त्यो भैरवामै राखेपछि त्यो झन्झट पनि चाहिँ कम हुन्छ पूर्वाधारको हिसाबले। अब हाम्रो आफ्नो चाहिँ एयरपोर्टको पूर्वाधारमा त त्यस्तो समस्या छैन। ग्राउन्ड ह्यान्डलिङ फेसिलिटी हिजो वाइड बडीको लागि, ठुलो जहाजको लागि अलि अपर्याप्त थियो भने अब वाइड बडी आज ल्यान्ड गरिसक्यो, त्यो पनि कतार एयरवेजको होइन, वर्ल्डमै एउटा रिनाउन्ड एयरलाइन्स त्यो आज चाहिँ ल्यान्ड भएको छ। यसले चाहिँ यसको एयरपोर्टको एउटा गरिमा पनि बढाएको छ र भोलिका दिनहरूमा अब कतार जस्तो एयरलाइन्स पनि अब गौतम बुद्धमा गइसकेको, टेस्ट गरिसकेको, ल्यान्ड गरिसकेको भन्ने हिसाबले अब यसले चाहिँ थप अन्य उडानहरू आउनको लागि हिचकिचाउनु पर्ने अवस्था चाहिँ अब चाहिँ रहँदैन।
कतार एयरवेजको सेड्युल चाहिँ के रहेको छ?
सेड्युल हप्तामा सातै दिन, दिनको एउटा